हार्ट अट्याकको शङ्का हुने बित्तिकै के गर्ने? सबैभन्दा पहिले करिब 325 मिलिग्रामको एस्प्रिन मुखमा चपाउने। याद गर्नुहोस्, मुखमा चपाउने, पानीले ननिल्ने। यदि इमर्जेन्सी सेवा उपलब्ध छ भने पहिला फोन गर्ने र घरमै बस्ने। यदि छैन भने सकेसम्म ठुला खाले हस्पिटलको इमर्जेन्सी रुममा जाने। याद गर्नुहोस्, ससानो क्लिनिक वा ससानो हस्पिटल होइन, मिल्छ भने ठुलो अस्पताल जहाँ मुटु सम्बन्धी उपचार हुन्छ त्यहाँ जाने। यदि विकसित मुलुकमा हुनुहुन्छ भने पहिला इमर्जेन्सी सेवामा कल गरेर एस्प्रिन चपाउँदा हुन्छ अनि इमर्जेन्सी सेवालाई घरमै कुरेर बस्दा हुन्छ। घरमै एम्बुलेन्स आएर लिएर जान्छ भने। लक्षण सुरु भएको 1-1.5 घन्टामै उपचार गराउन सकियो भने धेरैको समाधान गर्न सकिन्छ, ज्यान जोगाउन सकिन्छ। फेरि याद गर्नुहोस्, अस्पतालमा पुगेको 1-1.5 घन्टा होइन, लक्षण सुरु भएको 1-1.5 घन्टामै उपचार गराउन सक्यो भने धेरैको समाधान हुन सक्छ। यदि मैले तपाईँको ध्यान अहिलेसम्म तानिरहेको छु भने अब म तपाईँलाई हार्ट एट्याक भनेको के हो र कस्तो लक्षण हुन्छन् भन्ने बारेमा बुझाउँछु। मुटुले हाम्रो शरीरको सम्पूर्ण भागमा अक्सिजन र अन्य खाद्य तत्त्व र अन्य तत्त्वहरू नियमित रूपमा पुर्याउनको लागि, रक्त सञ्चार गर्नको लागि पम्पको रूपमा काम गर्छ। पम्प गरेर रगत शरीरभर पठाउँछ। यही मुटु नियमित चल्नको लागि मुटु आफैलाई पनि नियमित अक्सिजन र अन्य तत्त्वहरू चाहिन्छ। मुटुको मांसपेशीमा रक्त सञ्चार गर्ने मसिना रक्तनलीहरू केही कारणले बाजियो भने मुटुको मांसपेशीमा अक्सिजन पुग्दैन र मुटुको कोषहरू भटाभट मर्न थाल्छन्, जसलाई हार्ट एट्याक भनिन्छ। यसरी रक्तनली बाजिँदा अक्सिजनको कमीले मुटुको कोषहरू मर्दै गर्दा अचानक छाती अति नै धेरै दुख्ने, दुखाइ बढ्दै गएर सर्दै गरेर ढाड, घाँटी र हातसम्म सर्ने वा सरेको महसुस हुने, सास फेर्न निकै अप्ठ्यारो पर्ने, पसिना छुट्ने, वाकवाक्ती हुने, उस्तै पऱ्यो भने बेहोस पनि हुन सक्छ। सबै हार्ट एट्याकका लक्षणहरू सिनेमामा देखाएको जस्तो ड्रामाटिक ड्याममै ढल्ने खालको हुँदैन। त्यस अवस्थामा पुग्न केही समय लाग्न सक्छ धेरैको केसमा। त्यसैले लक्षण सुरु हुने बित्तिकै एस्प्रिन 325 मिलिग्राम मुखमा चपाउने, मिल्छ भने इमर्जेन्सी सेवालाई घरमै बोलाउने वा सकेसम्म ठुलो अस्पताल जहाँ मुटु सम्बन्धी उपचार हुन्छ त्यहाँ जाने र त्यसको इमर्जेन्सी रुममा लैजाने। यस एस्प्रिनले रक्तनली बाजिनबाट केही समय जोगाउन सक्छ। याद गर्नुहोस्, उपचार जति ढिलो गर्नुभयो बचाउन उति नै गाह्रो हुन सक्छ।